अहिले मार्केट चाहिँ प्री ओपनिङ सेसनमा खोलिसकेको छ। प्री ओपनिङ सेसन्स भनेको चाहिँ बिहानको 10:30 बजेदेखि 10:45 बजेसम्मको 15 मिनटको समयलाई प्री ओपनिङ सेसन भनिन्छ। मार्केट चाहिँ विशेष गरी यहाँ तपाईले continuous sessions, pre opening sessions र स्पेशल प्री ओपनिङ सेसन्समा तीनवटा सेसन्समा चाहिँ हामीले सेयरलाई खरिद बिक्री गर्न सकिन्छ। कन्टिन्यू सेसन्स भनेको चाहिँ 11 बजेदेखि 3 बजेसम्मको समय हो, जुन चाहिँ हप्तामा 5 दिन चाहिँ यो कन्टिन्यू सेसनमा कारोबारहरू हुने गर्छ। यसैगरी प्री ओपनिङ सेसन्स र स्पेसियल सेसनमा पनि हप्तामा 5 दिन कारोबार हुन्छ। र तपाईले यो कन्टिन्यू सेसनमा चाहिँ 11 बजेदेखि 3 बजेसम्म सेयर बिक्री तथा खरिद गर्न सक्नुहुनेछ। प्री ओपनिङ सेसनमा चाहिँ 10:30 देखि 10:45 बजेभित्रमा तपाईले 15 मिनटको समयमा चाहिँ सेयर खरिद तथा बिक्री गर्नुपर्ने हुन्छ। र प्री ओपनिङ सेसन्समा चाहिँ यो नेप्से हिजो जुन अर्थात् जति अङ्कमा चाहिँ कारोबार भएर रोकिएको थियो त्यति अङ्कमै रहनेछ। तपाईको प्री ओपनिङ सेसनमा कारोबार गर्दा नेप्से घटे पनि बढे पनि यो माथि एड हुने छैन। र जब चाहिँ कन्टिन्यू सेसन्समा आउँछ, प्री ओपनिङ सेसन्समा नेप्से कति अङ्कले बढेको छ, कति अङ्कले घटेको छ भनेर त्यो समेत एड भएर चाहिँ यहाँनिर देखिनेछ। र स्पेसियल प्री ओपनिङ सेसन्स भनेको चाहिँ कुनै पनि कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टेड भएर चाहिँ तपाईको कारोबार हुन स्टार्ट भएको पहिलो दिनमा चाहिँ स्पेसियल प्री ओपनिङ सेसन चाहिँ हुन आउनेछ। अब कन्टिन्यू सेसन्समा हामीले सेयरहरूलाई 11 बजे पछाडि खरिद बिक्री गर्न सकिन्छ र अहिले चाहिँ प्री ओपनिङ सेसन चलिरहेको छ। र प्री ओपनिङ सेसनमा चाहिँ तपाईले कुनै पनि कम्पनीको सेयर खरिद बिक्री गर्दाखेरि चाहिँ हिजो स्टकमा कारोबार भएको जति रकम थियो त्यसको 2% भनेर बढ्ने र 2% घटी, बढी र घटीमा चाहिँ तपाईले कारोबार गर्नुपर्ने हुन्छ। जस्तै म एउटा कम्पनीको सेयरको चाहिँ यहाँनिर हान्नेछु, अप्पर तामाकोसी हाइड्रो पावर। अब हिजो अन्तिम कारोबार चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ, 217 रुपियाँमा चाहिँ अन्तिम कारोबार भएको थियो र यसको हामीले 2% लो भनेको 212.7 रुपियाँसम्म हान्न सकिन्छ। यसै गरी 221.3 रुपियाँसम्म चाहिँ हामीले हाइएस्टमा राख्न सकिन्छ। जस्तै अब मलाई 50 किता सेयर चाहिएको छ भने सेयर किन्नको लागि चाहिँ तपाईले सबैभन्दा पहिले कोलेट्रोल चाहिँ लोड गर्नुपर्ने हुन्छ। त्यो कोलेट्रोल कसरी लोड गर्ने भन्ने सम्बन्धीको भिडियो पनि मैले युट्युब च्यानलमा राखिदिएको छु, त्यो हेर्नुहोला। र यहाँनिर मलाई अब 100 किता चाहिएको छ भने मैले यसरी क्वान्टिटीमा 100 राखेँ र प्राइसमा चाहिँ अब मैले 217 देखि यो चाहिँ 212 देखि 221 को बिचमा मैले राख्न पर्ने हुन्छ। यो पोइन्टमा चाहिँ मैले भनिनँ र 213 राखेँ, मैले 213 राखेँ, 213 रुपियाँमा 100 किता राखेँ। अब यहाँनिर मैले चाहिँ बाई गरिसकेपछि अर्डर चाहिँ मेरो बुक हुन जानेछ। सक्सेसफुल्ली अर्डर हेज बिन भनेर देखाउँछ। अब मैले अर्डर गरिसकेपछि यो ओपन छ। यदि मार्केट चाहिँ यो प्री ओपनिङ सेसनमा घटेर अर्थात् हिजो कारोबार भएको 217 रुपियाँभन्दा तल झरेर 213 रुपियाँमा कारोबार भयो भने मेरो चाहिँ 100 किता सेयर चाहिँ बाई हुन आउनेछ, अर्थात् मैले किन्न सक्नेछु। यसै गरी अन्य कम्पनीको सेयर पनि तपाईले प्री ओपनिङ सेसनमा सजिलै किन्न सक्नुहुनेछ। माथितिर देखाइएको कुनै कुराहरूलाई पनि तपाईले चेन्ज गर्न पर्दैन। र तपाईले चाहिँ अब यति सेयर त मैले किने, यदि 100 रुपियाँमा 213 रुपियाँमा चाहिँ 100 किता सेयर किनेको छु र 21,300 रुपियाँ चाहिँ यसको पैसा रहेको छ र 21,300 रुपियाँ चाहिँ तपाईसँग हुन आवश्यक छ। यहाँनिर तलतिर तपाईले कोलेट्रोलमा हेर्नुहोला, कोलेट्रोलमा आफ्नो कोलेट्रोल चाहिँ कति छ भन्ने कुरा चाहिँ तपाईले चेक गर्नुहोला। अहिले चाहिँ यहाँनिर समरी देखाएको छैन र यो समरीमा चाहिँ तपाईले यहाँनिर कोलेट्रोल लोड गर्नुपर्ने हुन्छ। र कोलेट्रोल कसरी लोड गर्ने भनेर पनि म युट्युबमा भिडियो राखिदिनेछु। यसरी तपाईले प्री ओपनिङ सेसन्स, त्यसै गरी स्पेसियल प्री ओपनिङ सेसन्स र कन्टिन्युस सेसन भनेको के हो, त्यसै गरी अड लट भनेको पनि के हो भनेर जानकारी हासिल गर्नुभयो होला यो भिडियोबाट। आशा गर्नेछु यस्तै सेयर सम्बन्धी कुनै जिज्ञासा भएमा र सेयर सम्बन्धी तपाईलाई नलेज आवश्यक छ भने यो युट्युब च्यानलमा जोडिनु होला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो कोलेट्रोल चाहिँ यति रहेको छ। यहाँ लोड कोलेट्रोलमा जानुभयो भने चाहिँ तपाईले यो फन्ड म्यानेजरभित्र लोड कोलेट्रोलमा जानुभयो भने यहाँनिर ब्याङ्क देखाउनेछ। यो सम्बन्धी मैले स्पेसियल भिडियो बनाएर अलरेडी नै अपलोड गरेको छु। अब सेयर कसरी किन्ने, किनिसकेपछि कसरी पैसा तिर्ने हामीले र हाम्रो सेयर चाहिँ कसरी मेरो सेयरमा चाहिँ लिस्टिङ हुन्छ अर्थात् मेरो सेयरसम्म आउँछ भन्ने त्यो सम्पूर्ण प्रोसेसको बारेमा पनि मैले भिडियो बनाएको छु, त्यो भिडियोलाई हेर्नुहोला। यो भिडियोमा यति नै।